दर्शकबिन, आज चाहिँ म जनप्रेमी साकोस बेलबारी 8 र Lions Club of Belbari, Leo Club of बेलबारीले संयुक्त रूपमा आयोजना गरेको बृहत रक्तदान कार्यक्रम जनप्रेमी साकोसको प्राङ्गणमा भइरहेको छ। यहाँ यो बृहत रक्तदान कार्यक्रम भइरहँदाखेरि मैले मेरो युट्युब च्यानल हिडन राइटर मार्फत यहाँका व्यवस्थापक समितिका हाम्रा सदस्य श्री गोविन्द खड्काज्यूलाई आजको यो बृहत नगर स्तरीय रक्तदान कार्यक्रमको अनुभव र तपाईहरुले यो यति बृहत रक्तदान कार्यक्रम Leo Club of Belbari, Lions Club of बेलबारीसँग मिलेर गर्दाखेरिको तपाईको त्यो अनुभव हाम्रो च्यानल मार्फत सम्पूर्ण जनप्रेमी साकोसका सेयर सदस्य लगायत यस जनप्रेमी साकोसमा जोडिन चाहनुहुने नयाँ नयाँ सेयर सदस्यहरूलाई र यस जनप्रेमीले प्रदान गरेका सामाजिक क्षेत्रका सेवा सुविधाहरू बारेमा प्रस्ट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईलाई हाम्रो च्यानल हिडन राइटरमा स्वागत गर्दछु गोविन्दजी।
धन्यवाद। सर्वप्रथम यो मेरा आफ्ना भनाइहरू राखिदिनको लागि एउटा यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ यो हिडन राइटर साथै विवेकजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै आज जनप्रेमी साकोसको यो जुन प्राङ्गणमा छैटौँ पटकको यो रक्तदान कार्यक्रम सम्पन्न भइरहेको सन्दर्भमा Lions Club of Belbari, Leo Club of Belbari र जनप्रेमी साकोसको यो त्रिपक्षीय संलग्नतामा हामीले यो कार्यक्रम गरिरहेका छौँ। रक्तदान जीवनदान भन्ने नारालाई सार्थक बनाउँदै हामीले यो कार्यक्रम विगत धेरै समयदेखि गरेका थियौँ। गत वर्ष पनि हामीले जनप्रेमी साकोस र लियो क्लबको यो संयुक्त आयोजनामा गरेका थियौँ। यस वर्ष यो हामी कोभिडको संहारमा छौँ। कोभिडको संहारमा भएको कारणले गर्दा र प्रतिकूल मौसमको कारणले गर्दा हाम्रो यो रक्तदान कार्यक्रमलाई अझ बढी व्यापक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले लायन्स क्लब अफ बेलबारीलाई पनि आग्रह गऱ्यौँ र उहाँहरूले पनि हाम्रो यो आग्रहलाई सहज रूपमा स्वीकारेर आज हामी यो कार्यक्रम भव्य र सभ्यको साथमा सफल गर्न लागिरहेका छौँ। र विशेष गरेर यस्तो अवस्थामा पनि संस्थाले, क्लबले आयोजना गरेको यो रक्तदान कार्यक्रममा सहज रूपमा यहाँ उपस्थित भइदिएर आफ्नो अमूल्य रगत दान दिनुहुने सम्पूर्ण रक्तदाता महानुभावज्यूहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो संस्था वित्तीय सेवामा मात्रै समर्पित नरहेर यो संस्थाले विभिन्न सामाजिक गतिविधिहरू सक्रिय रूपमा अगाडि बढाएको छ। हामीले यहाँ रहनुभएका सेयर सदस्यलाई मात्र लक्षित नगरिकन यहाँ रहनुभएका वृद्धहरूलाई सम्मान गरेका छौँ। यहाँ रहेका कृषकहरू जो चाहिँ सेयर सदस्य नभए तापनि हामीले उहाँहरूलाई रासायनिक मल जुन चाहिँ कृषि क्षेत्रको लागि आवश्यकीय तत्त्व हो त्यो वितरण गर्न हामी लागिरहेको छौँ। यसरी नै हामी यहाँ रहेका विभिन्न सामाजिक संस्थाहरूसँग सहकार्य गरेर यो समाजको विकासको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने कुराको प्रतिबद्धता पनि म यस हिडन राइटर च्यानलबाट व्यक्त गर्न चाहन्छु।
ल, आज चाहिँ लगभग तपाईँ हाम्रो Lions Club of Belbari, Leo Club of Belbari र जनप्रेमीको संयुक्त आयोजनामा आयोजित यस रक्तदान कार्यक्रममा लगभग अनुमानित कति पिन ब्लड कलेक्सन गर्ने तपाईहरूको उद्देश्य रहेको छ?
वास्तवमै हामीले अहिलेसम्मको सन्दर्भमा चाहिँ 50 पिन ब्लड सङ्कलन भइसकेको अवस्था छ। निरन्तर रूपमा अगाडि बढिरहेको छ। लगभग 60 पिन जति सङ्कलन हुनेछ। हाम्रो यो चाहिँ एउटा आँकडा हो, त्योभन्दा बढी पनि हुनसक्छ। हामीले व्यापक रूपमा बेलबारी नगरपालिकाभित्र जिङ्गल बनाएर सामाजिक सञ्जाल, त्यसै गरी संचारको माध्यमबाट हामीले चाहिँ रक्तदाताहरूलाई चाहिँ सम्पर्क गरेका थियौँ।
कतिपय स्वास्थ्यको कारणले गर्दा प्रेसर हाई प्रेसर लो भएको कारणले गर्दा पनि हामीले अहिले चाहिँ 50 पिन रगत चाहिँ सङ्कलन गरिसकेको अवस्था छ। अब अझै हामी लगभग 60 पिन जति ब्लड सङ्कलन हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
गोविन्द सर, अब तपाईँले सानो यो हाम्रो छोटो कार्यक्रममा यस जनप्रेमी साकोसको स्थापना भए यता जनप्रेमी साकोसले आफ्ना सेयर सदस्यहरूलाई दिएको सुविधा अनि गाउँ समाज अनि यहाँका युवावर्गहरूमा युवा व्यवसायी हुनमा दिएका विभिन्न सेवा सुविधाहरू र संस्थाको स्थापना कालदेखि हालसम्म संस्थाले गरेका कार्यविधिहरूको संक्षिप्त रूपमा दर्शकहरूलाई जानकारी दिन पाए। आगामी दिनमा पनि यस बेलबारी नगरपालिकाभरिकै सहकारी संस्थामध्ये दोस्रो स्थानमा पर्न सफल यस जनप्रेमी साकोस आगामी दिनमा तपाईँको छोटो परिचयात्मक संस्थाको गतिविधिबारे जानकारी दिलाउँदा भोलिका दिनहरूमा भविष्यमा हामीले बेलबारी नगरपालिकामा नम्बर 1 स्थानमा जनप्रेमी साकोसलाई राख्न सक्छौँ भन्ने अपेक्षा यहाँका जनसमुदाय तथा सेयर सदस्यहरूले लिनुभएकोले संस्थाको वास्तविक स्थितिको बारेमा र संस्थाले दिने सेवा सुविधाको बारेमा प्रस्ट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्न छ तपाईँको। वास्तवमै आज यो जनप्रेमी साकोसको यो जुन प्राङ्गणमा बसेर भन्नुपर्दाखेरि विभिन्न आरोह र अवरोहलाई चिर्दै यो संस्था यो ठाउँसम्म आएको छ र आज यो संस्थाले प्रदान गर्ने सेवाको बारेमा, वस्तु तथा सेवाको बारेमा तपाईँको च्यानल मार्फत मैले भन्न पाउँदा मलाई पनि अत्यन्त गर्वान्वित ठानेको छु। मैले पनि वास्तवमै 2057 साल माघ 2 गते सोमबारको दिन यसै ठाउँमा रहनुहुने हाम्रा अग्रजहरूले बचत गर्नुपर्छ, आजको थोरै बचतले भोलिको हाम्रो जीवन सुन्दर हुन्छ भन्ने परिकल्पनाका साथ यो संस्था स्थापना भएको थियो। थोरै थोरै बचत गरेर बचत गर्ने क्रममा यो संस्थाको बचतलाई एउटा सहकारी मार्फत परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य र जमर्कोको साथ यस संस्था जुन संस्थाका जन्मदाताहरूले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ यो संस्था डिभिजन सहकारी कार्यालय विराटनगरबाट विधिवत रूपमा दर्ता भई जनप्रेमी बचत तथा ऋण सहकारी संस्थाको रूपमा 2065 साल असोज 23 गतिको दिनबाट यो संस्था सुरुवाती चरणमा प्रवेश गरेको थियो। त्यसै गरी संस्था त्यस बखत यो संस्था एउटा झोलामा थियो। त्यहाँबाट एउटा भाडामा कसैको कोठामा बसेर यो संस्थाले सेवा अनवरत रूपमा प्रदान गरिरहेको थियो भनी 2069 साल माघ 2 गते म यो संस्थाको व्यवस्थापक भएर यो संस्थामा नियुक्ति हुँदा 277 जना सेयर सदस्यहरू हुनुहुन्थ्यो। 88 लाख पुँजी थियो यो संस्थामा। थोरै सेयर सदस्य र थोरै पुँजीबाट यो संस्था सञ्चालन हुन सक्दैन। यसलाई बृहत बनाउनुपर्छ, सदस्यको अप्ठ्यारोलाई चाहिँ यो संस्थाले पुरा गर्नुपर्छ भनेर चाहिँ एउटा दीर्घकालीन योजना बनाएर हामी सञ्चालक र कर्मचारीहरू संयुक्त रूपमा अगाडि बढेको हो। र हाल आएर यो संस्था हिजोको दिनसम्मको कुरा गर्नुपर्दा 13 करोड ब्यालेन्स सिट अथवा कुल पुँजी 13 करोड, त्यसै गरी प्रविधिमा आधारित नेप्सकोनद्वारा अवलम्बन गरिएको क्रप्स कार्यक्रम सञ्चालन भएको छ। त्यसै गरी बाल सदस्यलाई उत्कृष्ट ब्याज दर, छात्रवृत्ति प्रदान, उत्कृष्ट बाल सम्मान, त्यसै गरी असल ऋणी सम्मान जस्ता सम्मानै सम्मान अनि सेवै सेवाले यो संस्था अगाडि बढेको अवस्था छ। हामी बेलबारी नगरपालिकाको यो बेलबारी वडा नम्बर 8 मा रहेको सहकारी संस्था जुन चाहिँ आज बेलबारीका हरेक कुना काप्चामा जनप्रेमी साकोसको नाम गुन्जायमान छ, सबैले सुनेका छन्। धेरै ठाउँबाट सदस्यहरू यहाँ हाम्रो आकर्षण, हाम्रो सेवाले गर्दाखेरि उहाँहरू आकर्षित भएर यहाँ आउनुभएको छ। भर्खरै मात्रै किसानहरूलाई आवश्यक पर्छ भनेर हामीले रासायनिक मल, कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनी विराटनगरसँग अनुमति लिएर हामीले रासायनिक मल पनि यहाँ ल्याइसकेको छ। अब केही समयदेखि यसलाई चाहिँ एउटा नीति बनाएर हामी सबै सदस्यहरूले बराबरी समानताको हिसाबमा सबै किसानले पाउने गरी हामी चाहिँ त्यो कार्यक्रम अगाडि बढाइरहेको छौँ। त्यसै गरी आज हामीले रक्तदान कार्यक्रम चाहिँ सभ्य र भव्यको रूपमा अगाडि बढाइरहेको अवस्था छ। हामीले जनप्रेमी साकोसले सिफारिस गर्दा नेपालभित्र रहेका जो कोही नागरिकले उहाँहरूले हाम्रो सम्पर्कमा आएपछि उहाँहरूले हाम्रो सिफारिसमा रगत पाउनुहुनेछ। यो कुराको पनि म तपाईँको च्यानल मार्फत प्रतिबद्धताको साथ व्यक्त गर्न चाहन्छु। र आउने दिनमा हामीले बेलबारी नगरपालिकामा रहेका सहकारी संस्थामध्ये हामी न्यून ब्याज दरमा हामीले ऋण प्रवाह गरेका छौँ र उत्कृष्ट बचतको उत्कृष्ट ब्याज हामीले प्रदान गरेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी हामीले हाम्रो संस्थामा कोही पनि सेयर सदस्यले ऋण पाइन भनेर जानु परेको अवस्था, फर्किनु परेको अवस्था छैन। हामीले सबैलाई दिएको छौँ। सुविधा सम्पन्न भवनमा, सुविधा सम्पन्न यो हाम्रो जग्गामा मोरङ जिल्लाकै सबैभन्दा धेरै क्षेत्रफल भएको हाम्रो सहकारी पर्दछ। हामीले यो हाम्रो सहकारीको पछाडिपट्टि चाहिँ हामीले चाहिँ वृक्षारोपण गरेका छौँ, जुन चाहिँ अहिले ठुल्ठुला बिरुवाहरू हुर्किरहेका छन्। यसरी जनआकर्षित रूपमा चाहिँ अगाडि बढेको यो सहकारी संस्था तपाईँहरूको साथले, तपाईँहरूको सहयोगले, तपाईँहरूको समर्थनले अझ बढी योजना लक्ष्य लिएर हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ।
गोविन्द सर, अहिले हालसालै विभिन्न प्राइभेट कम्पनीहरूले खोलिरहेको रेमिटेन्स सुविधाहरू हालसाल आएर यहाँ तपाईँहरूको यस संस्थामा पनि मैले हिमाल रेमिट लगायत विभिन्न रेमिटेन्सका कम्पनीहरूको ब्यानरहरू देखिरहेको छु। यस सम्बन्धमा पनि तपाईँले आजसम्म यस जनप्रेमी साकोसबाट प्रदान गरिएका रेमिटेन्स सुविधाहरू कुन कुन कम्पनीका छन् अझ प्रस्ट्याइदिए भोलि गएर विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँका अभिभावकहरूसँग डाइरेक्ट सम्पर्क गरेर जनप्रेमीमा गए त पैसा पाइहालिन्छ नि भन्ने एउटा सजिलो माध्यम बनोस् भन्नको लागि यस रेमिटेन्स सम्बन्धी तपाईँका दुई चार शब्दहरू पनि राखिदिनुहोस् न।
धन्यवाद। वास्तवमै हाम्रा सेयर सदस्यहरूका परिवारका सदस्यहरू वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँहरूले पठाएको पैसा तुरुन्त उहाँहरूकै घर आँगनमा प्राप्त गर्ने उद्देश्यका साथ हामीले चाहिँ रेमिटान्स विप्रेषण सेवा कार्यक्रम अगाडि बढाएका छौँ। हामी यो अहिले हामी प्रारम्भिक रूपमा हामी अगाडि बढेका छौँ। अहिले हामीसँग हिमाल रेमिट, त्यसै गरी वेस्टर्न युनियन मार्फत माया रेमिट र प्रभु रेमिट, हामीले तीनवटा रेमिटहरू सञ्चालन गरिरहेको अवस्था छ। र भोलिका दिनमा हामी निरन्तर रूपमा आइएमई, सिटी एक्सप्रेस, मनीग्राम, त्यसै गरी सिजिफिनको विभिन्न यहाँ हाम्रा सदस्यहरूको माग भए बमोजिम हामी चाहिँ रेमिटान्स सेवा पनि प्रदान गर्नेछौँ। र भर्खरै मात्रै हामीले 2 महिना भयो रेमिटान्स कार्यक्रम सञ्चालन गरेको, लगभग 200 जनाभन्दा बढी सेवाग्राहीले चाहिँ सेवा प्राप्त गरिसक्नु भएको छ। र यसले हाम्रो संस्थामा प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ पुँजी बढ्ने हामीले अपेक्षा राखेका छौँ। किनभने विदेशबाट पठाएको पैसा सेयर सदस्यहरूले चाहिँ उहाँ यहाँ रकम भुक्तानी गरिसकेपछि उहाँहरूले उहाँहरूकै आफ्नै खातामा जम्मा गर्नुभएछ। यसले चाहिँ हाम्रो पुँजीलाई चाहिँ निरन्तर रूपमा बढाउने हामीले योजना लिएको छौँ। धन्यवाद।
हस् त, तपाईँको अमूल्य समय आज यो बृहत रक्तदान कार्यक्रम तपाईँहरूको यो जनप्रेमी साकोसको प्राङ्गणमा Leo Club of Belbari, Lions Club of बेलबारीको संयुक्त आयोजनामा ब्लड डोनेसन कार्यक्रम हुँदै गर्दाखेरि तपाईँले यो अमूल्य समय मेरो च्यानललाई दिएर जनमानसमा जनप्रेमी सम्बन्धीका गुनासाहरूलाई प्रस्ट्याइदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। समयले साथ दिएछ भने तपाईँहरूको संस्थाको प्रगति उन्नति हुँदै गर्दा फेरि पनि अर्को रिपोर्टले अब अवश्य जनमानसमा दिनको लागि म तपाईँहरूसँग सम्पर्क गर्नेछु। आजलाई बिदा हुन चाहन्छु। धन्यवाद गोविन्द सर। अन्तमा जाँदा जाँदै दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। वास्तवमै तपाईँले आज यो रक्तदानको महत्त्वपूर्ण ऐतिहासिक अवसरमा आफ्ना भनाइहरू राख्ने चाहिँ अवसर दिनुभयो। हिडन राइटर मार्फत चाहिँ आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई सम्पूर्ण तपाईँ टिम र विवेक कार्कीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।